पूर्वी चितवनको खैरहनी स्थित ग्रेट एफएम 106.4 मेगाहर्जमा आजदेखि रेडियो उद्धघाेषण तालिम सुरु भएको छ। कला पाठशाला मिडिया प्रणालीद्वारा सञ्चालित ग्रेट एफएम 106.4 मेगाहर्ज र ग्रेट प्लस एफएम 88.5 मेगाहर्जको संयुक्त आयोजनामा सो तालिम सञ्चालन गरिएको हो। व्यक्तित्व विकास तथा क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने उद्देश्यले तालिमको आयोजना गरिएको एफएमका अध्यक्ष रामेश्वर रिजालले जानकारी दिनुभयो। अध्यक्ष रिजालका अनुसार सो तालिमले हरेक व्यक्तिमा लुकेर रहेको प्रतिभालाई उजागर गर्नुका साथै निर्धक्क भएर बोल्न सक्ने क्षमताको विकास हुने अपेक्षा गरिएको छ। एफएमका सचिव नारायण प्रसाद नेउपानेले सञ्चालन गर्नुभएको सो कार्यक्रममा नेपालीको आवाज डट कमका प्रमुख महेश पाण्डेले प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणका क्रममा उहाँले आफ्ना अनुभव तथा तालिमको उद्देश्य अनुरूप विषय प्रवेश गरी तालिममा सहभागीहरूलाई थप हौसला प्रदान गर्नुभएको थियो।
शाखा हो।
त्यस्तै कार्यक्रममा नेपालीको आवाज डट कमका निर्देशक ध्रुव लामिछानेले यस्ता तालिमहरूले मानिसलाई आत्मनिर्भर हुन थप हौसला मिल्ने बताउनुभयो।
प्रस्तोताको रूपमा चिन्न चाहनुहुन्छ या कार्यक्रम सञ्चालक सञ्चालिकाको रूपमा मात्र नभइकन म समाचार पढ्छु, म विज्ञापन।
एफएमका अध्यक्ष रामेश्वर रिजालको अध्यक्षतामा भएको कार्यक्रममा सचिव नारायण प्रसाद नेउपाने, प्रशिक्षक महेश पाण्डे, ध्रुव लामिछाने, कार्यक्रम संयोजक अस्मिता ग्यावाली लगायतले बोल्नु भएको थियो। 7 दिनसम्म सञ्चालन हुने तालिममा 2 दर्जन प्रशिक्षार्थीको सहभागिता रहेको छ।